र शरीरको चाहिँ शुद्धता। हामी कतिचोटि आत्मा आत्मा भन्दै गर्दा प्राण र शरीरको चाहिँ शुद्धतालाई प्रचार गर्दैनौँ र त्यही कारणले चाहिँ शरीरमा नै हामी मृत्यु हामी किन पुग्छ भन्दै गर्दा चाहिँ अघि नै हाम्रो प्रभात दाजुले भन्दै हुन्थ्यो, शैतानले खोज्दै गर्दा नि आत्मालाई चलाउन नसक्दाखेरि हाम्रो प्राण र शरीरद्वारा हामीलाई चाहिँ नष्ट गरिराखेको छ। त्यसै कारणले हामीले यी तिनैवटा आयाममा चाहिँ हामी पवित्रतामा जिउनु पर्ने रहेछ भनिकन आजको वचन हामी थोरै वचन हेर्नेछौँ। हालेलुया।
आमेन।
सबैजना सन्चै हुनुहुन्छ नि?
आमेन।
अल्छी त लागेको छैन? हुन्छ, अल्छी नमान्नुहोस्, मेरो स्वर अलि सुकिराखेको छ। प्राण, आत्मा र शरीरको शुद्धता। दोस्रो कोरिन्थी 7 अध्यायको 1 है त, यहाँ चाहिँ के कुरा लेखिएको छ यो चाहिँ म आफैले पढ्न चाहेँ। नयाँ करारको पुस्तक दोस्रो कोरिन्थीको पुस्तकमा 7 अध्यायको 1 है त। दोस्रो कोरिन्थी 7 अध्यायको 1 मैले पढ्न चाहेँ, यस्तो भन्दछ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। यहाँनिर चाहिँ दुईवटा कुरा लेखेको छ। यसकारण प्रिय, हामीसित प्रतिज्ञा भएको हुनाले तपाईँ र म चाहिँ प्रतिज्ञा पाएको जाति हौँ। आमेन। अनि सुरुमा नै हामीले अब्राहमद्वारा जन्मेको इसहाक र इस्माइलको कुरा गर्दै गर्दा नि एउटा इसहाक चाहिँ परमेश्वरको योजना अनुसार जन्मेको थियो, उसले आशिष पायो, सँगसँगै करार पायो, जसको द्वारा चाहिँ अहिले सबै जातिहरू चाहिँ इसहाकद्वारा चाहिँ परमेश्वरको जाति भएको छ भनेदेखि इस्माइलद्वारा चाहिँ परमेश्वरको योजना विपरीत मानिसको बुद्धिद्वारा जन्मेको व्यक्ति, उसले आशिष त पायो, उसको जाति अहिले संसारमा थुप्रो लाखौँ करोडौँ छ, तर करार पाएन, जसको अन्तिममा जसको रिजल्ट चाहिँ भनौँ अहिले त्यहाँबाट चाहिँ मुस्लिम जाति निस्केको छ, जो चाहिँ यहुदीको क्रिस्चियनको अत्यन्तै विरोधी छ।
आमेन।
त्यसको मतलब प्रतिज्ञा पाएको व्यक्ति हामी चाहिँ परमेश्वरको पुत्रहरू, परमेश्वरको प्रियहरू, परमेश्वरको मित्रहरू जस्तै छौँ र हामी चाहिँ शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट चाहिँ के गरेर आफैले चाहिँ शुद्ध पार भनेको लेखेको छ। यहाँ चाहिँ आत्मा मात्रै भनेको छैन, तर शरीरको पनि शुद्धता अशुद्धताबाट चाहिँ टाढा राख भनेको छ। त्यसको मतलब यहाँनिर दुईवटा आयाम आयो प्रिय, शरीर अनि आत्मा। कुन कुन आयो? शरीर र आत्मा आयो। र अन्तिममा के लेखेको छ भन्दाखेरि परमेश्वरको भयमा चाहिँ नि पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाऊ। हालेलुया। अनि पवित्रतालाई पनि बढाउनु पर्ने यहाँनिर छ। सिद्धतातर्फ भन्नुको मतलब सत्यतातर्फ चाहिँ हामीले आफ्नो पवित्र जीवनलाई चाहिँ हामीले बढाउँदै लानुपर्ने कुरा यहाँनिर पाउँदछौँ। हालेलुया। त्यसै कारणले हामी शरीरमा छौँ अनि आत्मामा छौँ र प्राणमा पनि छौँ। यसको मतलब हामी कतिचोटि मण्डलीमा एउटा कुरा प्रचार गर्छौँ, आत्मामा चाहिँ सही हुनुपर्छ, हृदय चाहिँ ठिक हुनुपर्छ, बाहिरी शरीर चाहिँ परमेश्वरले हेर्नुहुन्न। तर बाइबल यहाँनिर के भन्छ नि, शरीरलाई पनि परमेश्वरले हेर्नुहुन्छ। र भजनसङ्ग्रहको पुस्तकले के भन्छ भन्दाखेरि नि, आफ्नो शरीर अथवा मेरो शरीरबाट चाहिँ म तपाईँको स्तुति गर्छु। अनि स्तुति गर्ने काम चाहिँ शरीरको हो। अनि शरीरलाई हेर्दै गर्दा मानिसहरूले चाहिँ परमेश्वरलाई देख्नु पर्दछ। हालेलुया। अनि परमेश्वरले के कारणले चाहिँ हामीलाई आफ्नै स्वरूप अनि आफ्नै डिजाइनमा बनाउनु भयो भन्दाखेरि नि, आज संसारले मानिसहरूले चाहिँ हामीलाई हेर्दै गर्दा परमेश्वरको त्यो फोटोकपी जस्तो परमेश्वरको इमेज चाहिँ देखिनुपर्छ। हालेलुया। किनभने हामी चाहिँ परमेश्वरको स्वरूपमा बनेको छौँ।
आमेन।
त्यसैले परमेश्वरले नि शरीरको कुरालाई पनि हेर्नुहुन्छ। त्यसको मतलब शरीरमा बोल्ने कुरा, त्यो चाहिँ शरीरबाट बोलिने कुराहरू अनि हाम्रो जिब्रोहरू सबै अङ्ग प्रत्यङ्ग चाहिँ सबै कुरा शरीर हो र यी शरीर सबै कुरा जम्मै चाहिँ पवित्र हुनु जरुरी छ। अनि शरीरमा लाउने, पिउने, उठ्ने, बस्ने इत्यादि कुरा चाहिँ शरीरभित्र पर्दछ। यी कुरामा पनि हामी चाहिँ पवित्र रहनु जरुरी छ। हालेलुया। किनभने दोस्रो कोरिन्थी 6:14 भन्छ, संसारसँग एउटै जुवामा ननारियो।
आमेन।
हालेलुया। अनि हामी चाहिँ सुरुमा विश्वास गर्दै गर्दा संसारबाट अलग भएको जाति, तर विश्वासीमा एउटा मिस्टेक चाहिँ के हुन्छ भन्दाखेरि हामी जिउँदै जिउँदै जाँदाखेरि जुन संसारलाई हामीले घिनाएर त्यागेर आयौँ, जुन संसारलाई चाहिँ एकदमै नराम्रो देखेर हामी आयौँ, तर पछि चाहिँ हामी त्यही संसारमा मिसिन खोजिराखेका छौँ। कारण किन भन्दाखेरि आत्मामा नबढेको कारणले, परमेश्वरको अभिषेकलाई छुवाइलाई थाहा नपाएको कारणले। त्यसै कारणले चाहिँ हामी चाहिँ संसारबाट अलग हुनलाई अनि संसारको जुवाबाट अलग हुनलाई चाहिँ हामीले परमेश्वरले चुन्नुभएको जाति। हालेलुया। अनि यो समय चाहिँ छानिने जाति पनि आउँदैछ र यो समयमा चाहिँ परमेश्वरले पवित्र जाति, अपवित्र जाति थुप्रो कुराहरू हुँदैछ, अन्तिम दिनको घटनाहरू हामी पाउँदैछौँ। अनि यो कुरामा चाहिँ परमेश्वरले हामीलाई त्यसरी छान्दै पनि हुनुहुन्छ। हालेलुया। त्यसै कारण हामी चाहिँ संसारबाट अलग गरिएको जाति अनि हामी चाहिँ शरीरमा अनि शुद्धतामा अनि आत्मामा पनि हामीले पवित्र हुनु जरुरी छ। हालेलुया। अनि म पहिलो थेसलोनिकीबाट पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:23 है त, यो पनि म आफैले पढ्न चाहन्छु, तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 5:23 है त, यहाँनिर म आफैले पढ्नेछु। यस्तो भन्दछ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। यहाँनिर चाहिँ के भन्दछ भन्दाखेरि तिनवटा कुराको चर्चा छ यहाँनिर, आत्मा, प्राण र शरीर, तिनवटा कुरा छ। अनि के भनेको छ? आत्मा, प्राण अनि शरीरमा चाहिँ हामी येशू ख्रिस्टको आगमनमा चाहिँ निष्कलङ्क रहन सकौँ भनिकन। त्यसको मतलब नि परमेश्वरको दोस्रो आगमन येशू ख्रिस्ट आउँदै गर्दा नि उहाँले आत्मालाई मात्रै हेर्नुहुन्न, अब शरीर र प्राणलाई पनि हेर्नुहुन्छ। को को चाहिँ शरीर, आत्मा र प्राणमा चाहिँ कतिले चाहिँ शुद्धतामा अनि पवित्रतामा जिएको कुरा पाउँदछौँ। अनि प्रिय, अनि यो दिनमा चाहिँ हामीले निर्णय गर्नु जरुरी छ कि अब चाहिँ कटनीको समय आइसक्यो। त्यसको मतलब परमेश्वरको कटनीको समय, अनि मण्डलीले कति कटनी गर्यो, मैले कति कटनी गरेँ, त्यो चाहिँ मलाई अथवा त्यो चाहिँ मेरो व्यक्तिगत कुरा भयो। तर अब चाहिँ नि येशू ख्रिस्टले कटनी गर्ने समय आयो। त्यसको मतलब ऱ्याप्चरको उठाइ लगिने समय, अघि हामीले गाउँदै थियौँ नि आँखाको एक निमेषमा। अनि त्यो चाहिँ गीत होइन, त्यो चाहिँ एउटा वचन हो, त्यो चाहिँ कम्प्लिट पुरा हुनुपर्ने एउटा वर्ड, एउटा परमेश्वरको वचन हो। अनि त्यो कुरा हामी गाउँदै गर्दा नि त्यो कुराले के देखाउँछ भन्दाखेरि नि अब चाहिँ उठाइ लगिने समय आउँदैछ। उठाइ लगिनको निम्तिलाई चाहिँ हो तपाईँहरू मेरो यो दौड है त। तपाईँहरू म सायद अपवित्रता जिउँदैछौँ भने पनि हामी स्वर्गीयता लगभग हामी पुगौँला, तर उठाइ लगिने समयमा हामी छुट्याइ पठाउँछौँ। तपाईँलाई थाहा छ अगौटे फल, अगौटे फलको बारे तपाईँले कतिजनाले सुन्नु भएको छ? कसैले सुन्नु भएको छ अगौटे फल? हामी बाइबलमा पुरानो कुरामा नयाँ कुरामा पनि अगौटे फल पाउँछौँ। अनि अगौटे फल चाहिँ त्यस्तो फल हो जुन चाहिँ एउटा नयाँ बाली लगाइसके पछाडि पहिलो पाकेको फल, त्यसमा चाहिँ कुनै पनि खोट नलागेको अनि सानो पनि होइन, अनि त्यसमा अरू कुनै बिग्रिएको पनि होइन, तर एकदमै ठुलो खालको भनौँ, एकदमै पाकेको अनि एकदमै त्यसमा कुनै पनि खोट नभएको एकदम असल पहिलो फल चाहिँ अगौटे फल हो। अनि जो जो व्यक्ति नि हामी दोस्रो आगमन आउँदै गर्दा ऱ्याप्चरमा उठाइ लगिन्छ नि, परमेश्वरले चाहिँ हामीलाई अगौटे फलको रूपमा चाहनुहुँदछ। हालेलुया।
Amen.
अनि अगौटे फल चाहिँ नि खोट नभएको एउटा निष्कलङ्क एकदमै पाकेको फललाई मात्रै उहाँले उठाइ लग्नुहुन्छ। त्यो चाहिँ आँखाको एक निमेषमा हो। त्यो दिनमा उठाइ लगिनको निम्ति चाहिँ तपाईँहरू मेरो दौड छ। अनि त्यो जतिजना उठाइ लगिन्छ नि त्यो अगौटे फलको रूपमा येशू ख्रिस्टले कटनी गर्नुहुन्छ त्यो, अनि त्यतिजना चाहिँ 1000 वर्ष राज्य गर्न पाउँछ। हालेलुया। त्यतिखेर चाहिँ तपाईँहरू मैले चाहेको जस्तो आराधना हुने, तपाईँहरू मैले चाहेको जस्तो राज्य हुने। अहिले हामीले जति शक्तिशाली सेवा गरे पनि एक तरिकाले हामी असन्तुष्टि नै छौँ। किन? हाम्रो दौड चाहिँ अझै कम्प्लिट भएको छैन। र हाम्रो दौड त्यतिखेर कम्प्लिट हुन्छ जब हामी उहाँसँग 1000 वर्षलाई जिउँदछौँ। हालेलुया। त्यसकारण हामी चाहिँ अन्तिम दिनमा त्यो उठाइ लगिन योग्यको बनिनलाई चाहिँ प्राण, आत्मा अनि शरीरको पवित्रताबाट चाहिँ हामीले अलग छौँ भनेदेखि सायद हामी त्यतिखेर छोडिन्छौँ।
Amen.
अनि त्यतिखेर छोडिनलाई पनि मौका चाहिँ छ, तर महासङ्कटको दिन आउँछ, 666को छापहरू आउँछ, त्यतिखेर चाहिँ सायद हामी सक्दैनौँ, किनभने अनुग्रह बन्द हुन्छ, परमेश्वरले संसारलाई पिटिक्कै छोडिदिनुहुन्छ अनि शैतानको राज्य त्यहाँनिर हुँदछ। त्यतिखेर चाहिँ महासङ्कटको दिनहरू आउँदछ। तर त्यो दिन आउनुभन्दा अगाडि नै तपाईँहरूमा चाहिँ येशू ख्रिस्टले चाहिँ कटनी गर्दै गर्दा उठाइ लगिनुपर्छ।
Amen.
हालेलुया। अनि त्यो चाहिँ दुई प्रकारको कटनी छ बाइबलमा। एउटा चाहिँ येशू ख्रिस्टले गर्ने कटनी र अर्को चाहिँ स्वर्गदूतले गर्ने कटनी। अनि स्वर्गदूतले गर्दै गर्दा आगोद्वारा कटनी गर्नुहुन्छ, त्यो चाहिँ अन्तिम दिनमा भस्म पार्ने। त्यतिखेर पनि त्यो छापहरू नलाउने, त्यो सङ्कष्टमा पनि आफूलाई परमेश्वरको लागि आफूलाई अलग गर्ने जाति चाहिँ उठाइ लगिन्छ आगोद्वारा। उसले शरीरको पनि मृत्यु त पायो, तर उठाइ लगिँदा अन्तिममा बौरी उठाइमा स्वर्गमा उसले चाहिँ न्याय चाहिँ पाउँछ। तर जो जो चाहिँ अगाडि उठाइ लगिन्छ उनीहरूले चाहिँ शरीरमा मृत्यु पनि भोग्दैनन्। त्यो चाहिँ येशू ख्रिस्टकै हातबाट कटनी हो। हालेलुया। किनभने त्यतिखेर चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो आँखाले देख्ने गरी उहाँ शरीरमा नै आउनुहुन्छ र उहाँले भेला गराएर उहाँले सबैलाई उठाइ लग्नुहुन्छ।
Amen.
त्यसैले हामीले येशू ख्रिस्टको हातबाट चाहिँ कटनी हुने जाति हुनु जरुरी छ। हालेलुया। अनि हामीले चाहिँ त्यही कारणले चाहिँ यो वचनहरू चाहिँ हामीले प्र्याक्टिस गर्नु जरुरी छ। त्यसै कारणले पहिलो थेसलोनिकी यो हामीले 5 अध्याय अनुसार चाहिँ हामीले समस्त प्राण, आत्मा अनि शरीरद्वारा हामी तिनवटै आयाममा चाहिँ हामी पवित्र हुनु जरुरी छ। अनि यो चाहिँ बाइबलमा टिबिएस बाइबलमा चाहिँ कसरी पनि लेखेको छ भन्दाखेरि परमेश्वर आफैले तिमीहरूलाई चाहिँ पुरा रूपले पवित्र पारेका हुन् भन्नुको मतलब परमेश्वरले चाहिँ हामीलाई यी सबै कुराहरूबाट चाहिँ अनि येशू ख्रिस्टको आगमन हुँदै गर्दा हामी चाहिँ दोषरहित अवस्थामा चाहिँ हामी सुरक्षित राखेका हुन् भन्नुको मतलब कुनै पनि दोष नभएको तरिकाले चाहिँ हामी आफैले आफूलाई अनि हामीले एकचोटिलाई परमेश्वरले चाहिँ येशू ख्रिस्टले आफ्नो रगत बगाइकन सदाको लागि हामीलाई पवित्र पारिसक्नुभयो। येशू ख्रिस्टको रगतमा चाहिँ ठुलो शक्ति छ, तर त्यो एकचोटि शुद्ध पारिसकेको पवित्रतालाई, शुद्धतालाई चाहिँ बचाइराख्नु चाहिँ तपाईँहरू मेरो आज जिम्मेवारी हो। हालेलुया। त्यसै कारणले यहुदा 1:23 के भन्छ भन्दाखेरि पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। भन्नुको मतलब शरीरमा लगाउने लुगाफाटा जति पनि पापमय स्वभावबाट अनि संसारबाट आएका डिजाइनहरू, डिमोनिक स्पिरिटको त्यो साइनहरू भएको त्यस्तो कुराहरूलाई चाहिँ हामीले इन्कार गर्नु जरुरी छ, किनभने त्यसले चाहिँ हाम्रो शरीरलाई अशुद्ध फोहोर पार्ने काम गर्दछ। हालेलुया। अनि यसकै बारेमा तपाईँले पहिलो पत्रुस 3:3-4 पनि हेर्नुभयो भनेदेखि चाहिँ बाहिरी शरीरको सिँगार पटार मात्रै नहोस्, तर तिमीहरूको हृदय चाहिँ असल थोकले भरिएर अनि पवित्रताले भरिएर तिमीहरू चाहिँ सेवा गर भनिकन लेखेको छ। त्यसको मतलब हामीले मेकअपहरू गर्दै गर्दा हाम्रो शरीरलाई चाहिँ हामीले किन चाहिँ सुन्दर देखाउन चाहन्छौँ त? प्रश्न चाहिँ यहाँनिर छ, जुन शरीर परमेश्वरले तपाईँलाई दिनुभयो नि त्यो शरीरमा तपाईँ सन्तुष्ट नहुनु भनेको नै सबैभन्दा ठुलो मिस्टेक हो। किनभने परमेश्वरले तपाईँलाई एकदमै सुन्दर बनाउनु भएको छ र त्यही सुन्दरतालाई चाहिँ तपाईँले बचाएर राख्नु पर्दछ र त्यसमा बढी तपाईँले आफैले चाहिँ सुन्दर देखाउन खोज्दै गर्दा पनि तपाईँ आफ्नो शरीरलाई चाहिँ अशुद्ध पारी पठाउन सक्नुहुँदछ। त्यसको यहाँनिर चाहिँ गरगहनाको बारेमा बोलिएको छ। त्यो लगाउनै नमिल्ने त होइन, तर कतिसम्म लगाउने, कुन तरिकाले लगाउने, सुहाउँदो तरिकाले चाहिँ हामीले आफ्नो शरीरलाई पनि सजाउनु पर्ने कुरा हुँदछ। किनभने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। अनि यसमा चाहिँ आत्मा लेखिएको छैन, फेरि शरीर चाहिँ बनेको लेखेको छ पहिलो कोरिन्थी 3:16 तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। शरीर नै भनेको छ, हाम्रो आत्मा होइन। तर हाम्रो प्राण, आत्मा, शरीर तिनटै कुरामा परमेश्वरले बास गर्नुहुन्छ र शरीर चाहिँ तिमीहरूको परमेश्वरको मन्दिर हो भन्नुको मतलब नि आज शरीर चाहिँ हामीले संसारमा कस्तो तरिकाको प्रकट गर्दैछौँ त्यो कुराले पनि फरक पार्छ। त्यसै कारणले हामीले आफ्नो शरीरलाई पनि शुद्धतामा राख्नु पर्दछ। हालेलुया। अनि दोस्रो तिमोथी 2:9-10 पनि तपाईँले त्यही कुरा पाउनुहुन्छ। बढी सिँगार पटार गर्ने अनि आजभोलिको फेसनको पछाडि लागेर अनि विभिन्न प्रकारका आजभोलि त त्यो नाक पनि छिर्ने, सबै अनुहारै पुरै डाम बस्ने गरी सबैतिर प्वाल पर्ने त्यस्तो कुराहरूले पनि हाम्रो शरीरलाई चाहिँ अशुद्ध पारिराखेको हुँदछ। त्यसै कारणले सरलता र सुहाउँदो वस्त्र चाहिँ हामीले लाउन जरुरी छ। हालेलुया। अनि शरीरलाई चाहिँ ढाक्ने लुगाहरू, अनि लुगा किन भन्यो त्यो तपाईँलाई थाहै छ होला, शरीरलाई ढाक्नको लागि। तर आजभोलि कस्तो फेसन आउँदैछ, शरीरलाई चाहिँ अरूको अगाडि चाहिँ सो गर्ने खालको पनि लुगाहरू आउँदैछ बजारमा। सो त्यस्तो कुराले पनि हाम्रो शरीरलाई चाहिँ अशुद्धतर्फ लाँदै गरेको हुँदछ। त्यसै कारणले चाहिँ असल कामद्वारा चाहिँ सुसज्जित भएको चाहिँ परमेश्वर चाहनुहुँदछ। हाम्रो असल काम चाहिँ कहाँबाट प्रकट हुन्छ? शरीरबाट प्रकट हुन्छ। त्यसै कारणले शरीरको शुद्धता चाहिँ नि हाम्रो कामले पनि देखाउँदछ। हाम्रो आत्माले जे सोचिराखेको छ यदि त्यो कुरा चाहिँ हाम्रो शरीरले कम्प्लिट गर्दैन भने नि हामी चाहिँ पवित्रतामा अझै पनि छैन। किनभने आत्मा त तयारी छ नि, वचनले भन्छ शरीर चाहिँ तयारी छैन। भन्नुको मतलब हामी चाहिँ हाम्रो आत्मिक रूपमा हामी जे कुरा प्र्याक्टिस गर्न चाहन्छौँ हाम्रो शरीरले त्यो कुरा यदि गरिराखेको छैन भनेदेखि हामी चाहिँ शरीरको शुद्धतामा चुक्यौँ। हाम्रो आत्मा त थियो तयारी, तर शरीरले चाहिँ त्यो काम पुरा गरेन। त्यसको मतलब हामी शरीरमा पनि तयारी हुन पर्दछ। हालेलुया। त्यसको मतलब हामी शनिबार चाहिँ सङ्गति आउन चाहिँ बिहानबाट अनि हामी के गर्छौँ, बिहान उठेर अनुहार धुन्छौँ, लुगा कपडा लाउँछौँ, खतरा खालको लाउनु पनि पर्छ, अनि सबै हामी तयारी गर्छौँ। तर त्यो चाहिँ बाहिरी रूपको तयारी हो, तर भित्रीको तयारी चाहिँ तपाईँले मैले कतिको प्रार्थना गऱ्यौँ, कतिको तपाईँले मैले वचन पढ्यो, अनि कतिको चाहिँ परमेश्वरसँग प्रकाश माग्यो, त्यो पनि कुरा छ। त्यस कारणले हामी त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुँदछ। अनि हितोपदेश 31:30 के भन्छ, सुन्दरता चाहिँ भ्रमात्मक र उडी जाने हुन्छ। अघि नै भन्यो, शरीरको शुद्धतालाई चाहिँ नि हामीले मेकअप गर्दै गर्दा सुन्दर देखाउने तरिकाले हामी आफैले सजाउँदै गर्दा पनि हामी हाम्रो पवित्रतालाई गुमाइ पठाउन सक्छौँ। त्यसै कारणले सुन्दरताको पछि हामी कुद्नु हुँदैन। हामी चाहिँ नि येशू ख्रीष्टसँगको त्यो घनिष्ठ सम्बन्धलाई खोज्ने जाति हुनुपर्छ। हालेलुया। अनि हृदयले चाहिँ के कुरा चाहन्छ त्यो कुरामा फरक पर्छ। आज कति जमानाहरूको के छ भन्दाखेरि संसारको माझमा म चाहिँ एकदमै खतरा देखिनुपर्छ है। त्यस्तै एउटा मैले सुनिराखेको थिएँ, कसैले चाहिँ एकदमै खतरा खालको लुगाहरू लाउँछ अनि खतरा डिजाइन गर्छ, मेकअप लाउँछ, अनि अरू कसैले हेर्दैछ भने उसले चाहिँ फेरि रिसाउँछ अरे के। अनि उसले त्यो मेकअप चाहिँ किन गर्यो भन्दाखेरि उसको चाहना चाहिँ के नै हुन्छ, अरूहरूले मलाई राम्रो देखोस् भन्ने पनि चाहना हुन्छ नि। त्यसको मतलब त्यहाँनिर चाहिँ नि पापहरू सिर्जना भइराखेको कुरा पाउँदछ। त्यस कारणले एकदमै सरल तरिकाले अनि एकदमै सिम्पल तरिकाले चाहिँ हामीले जिउनु पर्दछ, ताकि हामीलाई हेर्दै गर्दा अरू कसैको हृदयमा पापहरू नजन्मियोस्। हालेलुया। त्यस कारणले तपाईँ र म चाहिँ अरू कसैको लागि बाधक पनि बन्नु हुँदैन। त्यसै कारणले परमेश्वरले दिनुभएको चाहिँ हामीलाई नेचुरल अथवा ओरिजिनल हो। हामीलाई जुन स्वरूप चाहिँ परमेश्वरले दिनुभएको छ त्यो चाहिँ ओरिजिनल हो। तर हामीले चाहिँ के गर्न चाहिराखेका छौँ, हामीले त्यसलाई चाहिँ आर्टिफिसियल गर्दैछौँ। हामी आफैले बनाएर मुखको डिजाइन भएन भन्छौँ, कानको अलिकति भएन भन्छौँ, हामी त्यसलाई सर्जरी गर्छौँ। त्यो चाहिँ नि परमेश्वरको स्वरूपलाई चाहिँ च्यालेन्ज हामी गर्दैछौँ। त्यसै कारणले जुन शरीर परमेश्वर तपाईँले दिनुभयो नि त्यो चाहिँ परमेश्वरको स्वरूप हो, त्यो चाहिँ बेस्ट अनि बेटर छ। हालेलुया। किनभने परमेश्वरले नि यो शरीरलाई हामीले परमेश्वरले शरीरलाई हेर्नुहुन्न अनि आत्मालाई हेर्नुहुन्छ भन्ने कुन कन्टेक्समा हो भन्दै गर्दा तपाईँ कति सुन्दर हुनुहुन्छ त्यो कन्टेक्समा हो। तर तपाईँको शरीर त्यो भन्दै गर्दा तपाईँको शरीर फेरि शुद्धतामा चाहिँ हुनुपर्छ। तपाईँको शरीरले, तपाईँको हात शरीर हो, तपाईँको जिब्रो शरीर हो, तपाईँको आँखा शरीर हो, तपाईँको मुख शरीर हो। बोल्दै गर्दा तपाईँले के बोल्नुभयो त्यो चाहिँ शरीरको काम हो। अनि तपाईँले हेर्दै गर्दा आँखाले के हेर्नुभयो त्यो चाहिँ शरीरको काम हो। तपाईँको हातले के कुरा चलाउँदै हुनुहुन्छ त्यो चाहिँ शरीरको काम भयो। अनि त्यस्तो कुरा चाहिँ परमेश्वरले हेर्नुहुँदछ। अनि एक ठाउँमा नयाँ करारमा नै परमेश्वरको वचनले के पनि भन्दछ भन्दाखेरि हाम्रो शरीरलाई पहिलो कोरिन्थी 6:15 अनि 20 तिर हामी हेर्छौँ भनेदेखि हाम्रो शरीरलाई चाहिँ ख्रिस्टको अङ्गहरू हो अनि यसलाई चाहिँ हामीले संसारको कुरामा चाहिँ प्रयोग गर्नु हुँदैन। हाम्रो अङ्गहरू जति छ नि यी चाहिँ ख्रिस्टको अङ्गहरू अथवा हाम्रो शरीरहरू चाहिँ ख्रिस्टको अङ्गहरू हो। त्यसको मतलब नि हामीले आफ्नो शरीरलाई चाहिँ अन्त्यतिर अथवा परमेश्वरको डिजाइनभन्दा बाहिर लाँदैछौँ भनेदेखि हामी ख्रिस्टको अङ्गलाई चाहिँ चोट पुर्याउँदैछौँ। त्यतिखेर चाहिँ ख्रिस्टलाई दुख्छ। फेरि हामी जब हाम्रो शरीर चाहिँ अपवित्रतामा छ नि ख्रिस्टलाई दुख्छ, किनभने ख्रिस्टको अङ्ग हो। जस्तै तपाईँको हात नि, एउटा हात तपाईँको फ्र्याक्चर भयो भनेदेखि नि, एउटा तपाईँको हातमा ठुलो घाउ आयो भनेदेखि तपाईँको पुरो शरीर दुख्छ, किनभने तपाईँको शरीर हो, तपाईँ त्यसलाई काटेर पनि फाल्न सक्नुहुन्न। त्यसरी नै नि जब तपाईँको शरीरमा चोट हुन्छ नि, जब तपाईँको शरीर चाहिँ नि अशुद्धतामा, अपवित्रतामा, पापमा जिउँदैछ नि, ख्रिस्टको हृदय दुख्छ।
Mm.
त्यो हृदय चाहिँ नि आज तपाईँले मैले पनि चाल पाउनुपर्छ कि ख्रिस्टको हृदय कसरी दुख्दो रहेछ त। आज तपाईँहरूमा पापमा जिउँदै गर्दा हामी आत्माबाट तयार छौँ, प्रार्थना गर्छौँ, फास्टिङ बस्छौँ, हामी थुप्रो वचन पनि पढ्छौँ, तर आफ्नो शरीरलाई अझै पनि हामीले पापकै लागि चलाउँदैछ भन्दाखेरि ख्रिस्टलाई तपाईँले दुखाउँदै हुनुहुन्छ। अब तपाईँले ख्रिस्टलाई कन्फ्युजनमा पार्नुभयो, अब यो हातलाई अपरेसन गर्ने कि काटेर फाल्ने, जस्तै क्यान्सर जस्तो क्यान्सर भयो भनेदेखि जति हात क्यान्सर भएको छ त्यति डल्लै काटेर फाल्नुहुन्छ, अनि त्यतिखेर चाहिँ सायद काटेर पनि कति कुरा फाल्नुपर्ने अवस्था हुन्छ। त्यही कारणले हाम्रो शरीर चाहिँ ख्रिस्टको अङ्गहरू हो, अनि त्यसलाई हामीले काटेर फालिने होइन, तर हामी चाहिँ सुधार भएर एउटा असल अङ्ग बनिनु जरुरी छ।
Amen.
हालेलुया। अनि अङ्ग भन्नुको मतलब यहाँनिर अङ्गले के कुरा पनि जनाउँछ भन्दाखेरि एउटा वरदान अनि उसले पाएको गिफ्ट भन्नुको मतलब कोही चाहिँ अगमवक्ता होला, कोही प्रचारक होला, कोही पास्टर होला, कोही डिकन होला।
Amen.
त्यसको मतलब एउटा अङ्गको काम आफ्नो छुट्टै हुन्छ, अर्काको छुट्टै हुन्छ। भन्नुको मतलब हामी जतिजना शरीर छौँ नि, यो शरीरद्वारा नै पनि हामी परमेश्वरको सेवा गर्नुपर्छ। आफ्नो आफ्नो जिम्मेवारी अनि कामहरू हामीले चाहिँ उठाउनु जरुरी छ। हालेलुया। त्यसै कारणले हाम्रो शरीरबाट चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। त्यसको मतलब हामी सुहाउँदो अनि सरल, किनभने यो शरीर चाहिँ ख्रिस्टको मन्दिर हो र परमेश्वरको स्वरूप हो भनेदेखि हामीले यो सही ठाउँमा चाहिँ हामी चलाउनु जरुरी छ। र तिमीहरूको शरीरमा चाहिँ परमेश्वरको महिमा गर भनेको अघि नै मैले भनिसकेँ, यो चाहिँ भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँदछौँ। र एफिसी 4 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँनिर के छ भन्दाखेरि पुराना स्वभावहरू त्यागेर चाहिँ भित्री बर्तावमा नयाँ हो। हामी स्वभावहरू त्याग्ने कुरा यी शरीरका कुराहरू हो, अनि हृदयमा चाहिँ हामी फेरि नयाँ हुनु जरुरी छ। अनि फोहोर अनि अशुद्ध बोलीहरूलाई चाहिँ हामीले त्याग्नु जरुरी छ। यो कुराले चाहिँ शरीरलाई चाहिँ अशुद्ध पारिराखेको हुँदछ। हालेलुया। र पहिलो पत्रुस 3:16 के भन्छ भन्दाखेरि तिमीहरूको विवेकलाई चाहिँ शुद्ध पार्नु। त्यसको मतलब अब सोच्ने हाम्रो प्राणलाई पनि हामीले शुद्ध पार्नुपर्छ। हामीले शरीरले त ठिक छ गर्दैन, अब आत्मा पनि तयारी भयो, तर कतिचोटि हामीले सुतिराख्दा फोन हेर्दै गर्दा मात्रै पनि पापहरू सोचिराखेको हुन्छ। अरूदेखि रिसाउने कुराहरू अनि पाप सोच्ने कुराहरू अरूको हामीले मुखबाट बोल्दैन होला सायद उसको छेउमा, तर हृदयबाट त्यो त कस्तो नराम्रो, त्यस्तो हो, त्यस्तो निन्दा हृदयमा सोच्ने कुराले चाहिँ हाम्रो प्राणलाई अशुद्ध पार्छ। अब शरीरले त पाप गरेन, ठिक छ, ऊ चाहिँ एकदमै स्ट्रेटली छ, उसको आत्मा पनि तयारी छ, तर उसको हृदयमा सोच्दै उसले पाप गरिराखेको छ र त्यो कुराले पनि आज हाम्रो अपवित्र, हाम्रो पवित्र जीवनलाई चाहिँ खोट पुऱ्याइराखेको छ। सो हामीले सोच्ने कुराहरू चाहिँ हाम्रो प्राणमा पर्दछ, त्यो कुरामा पनि हामी शुद्ध रहनु जरुरी छ।
Mm.
हालेलुया। अनि पहिलो यूहन्ना 3:3 के भन्छ, उहाँमाथि चाहिँ आशा राख्ने मानिसले चाहिँ आफूलाई पवित्र पार्छ। हालेलुया। आफूले चाहिँ पवित्र पार्छ। यदि तपाईँहरू मैले आज परमेश्वरलाई साँचो विश्वास गरेका छौँ अनि ख्रिस्टको प्रतीक्षामा छौँ अनि साँच्चै नै ख्रिस्टलाई विश्वास गरेका छौँ भनेदेखि नि हामी आफैले आफूलाई पवित्रता पार्छौँ, त्यो पार्ने प्र्याक्टिस चाहिँ गर्छौँ है। किनभने हामी चाहिँ एउटा ख्रिस्टको जाति भइसकेको छ। जब हामीले हृदयमा परमेश्वरको उपस्थितिलाई चाल पाउँछौँ नि, हामी त्यो अपवित्र कुरामा चाहिँ हामी जान चाहँदैनौँ। यो शरीरले मान्दैन। कतिचोटि प्राण तयार हुन्छ तर आत्माले मान्दैन, कतिचोटि आत्मा तयार हुन्छ शरीरले मान्दैन, कतिचोटि एउटा हुन्छ तर त्यो चाहिँ आत्मिक लडाइँ जुनको बारेमा पावलले पनि भन्दछ है। तपाईँले सबैले रोमीको पुस्तकमा पढ्नु भएको छ। त्यस कारणले आजभोलि नि के भइरहेको छ भन्दाखेरि नि परमेश्वरले के कुरा पनि भन्नुभयो भन्दाखेरि यो वचनहरू पढ्दै गर्दाखेरि आज परमेश्वरको जातिहरूलाई चाहिँ कुन कारणले बिग्रियो भन्दाखेरि नि वचन थाहा नभएर बिग्रेको छैन, तर परमेश्वरको उपस्थितिलाई चाल नपाएर बिग्रिएको छ। यो कुरा बुझ्दै हुनुहुन्छ। किनभने आज बाल सङ्गतिदेखि नै सबै वचन कण्ठ छ उसलाई। पहिलो पत्रुस 1:15 के छ भन्दाखेरि नि परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र हो भन्ने एउटा सानो फुच्चीले पनि त्यो वचन जान्दछ, तर नि त्यो पालना गर्ने व्यक्ति थोरै छ। त्यसको मतलब नि वचन चाहिँ कतिखेर पालन गरिँदो रहेछ भन्दाखेरि जब परमेश्वरको त्यो उपस्थितिलाई चाल पाइन्छ अनि परमेश्वरको उपस्थिति जब हृदयलाई डगडगाउँछ नि तब चाहिँ नि त्यो पापबाट हामी उठेर परमेश्वरको आराधना नगरिकन सक्दैनौँ। किनभने पापको र परमेश्वरको कुनै पनि सम्बन्ध छैन। यदि पापी चाहिँ नि परमेश्वरको उपस्थितिमा जान्छ भने त्यो चाहिँ धर्मी भएर आउँछ।
हालेलुया। अनि त्यसले चाहिँ अब उसो पाप गरिरहन सक्दैन, किनभने उसको भित्र चाहिँ पवित्र आत्माले बास गरेको छ र ऊ चाहिँ अब लडाइँमा हुन्छ। उसले चाहिँ अब पुरानो कुरालाई छोड्न चाहन्छ र नयाँ कुरामा जिउन चाहँदछ। त्यसै कारणले नि जबसम्म परमेश्वरको उपस्थितिलाई चाल नपाइँदो रहेछ नि, परमेश्वरले जबसम्म हृदयलाई छुनुभएको हामीले चाल पाउन नसक्दो रहेछौँ, तबसम्म चाहिँ नि वचन दिमागमा मात्रै राखेर डायरीमा यत्रो मात्रै भरेर खासै फरक नपर्दो रहेछ। किनभने सबैलाई वचन थाहा छ, अनि यो वचन त हामीलाई मात्रै होइन, अविश्वासीलाई पनि थाहा छ, तर उनीहरूले पालन गर्दैन नि त। असल सोच्नुपर्छ, अरूको गर्नु हुँदैन भन्ने साथीहरू थुप्रो हुन्छ, तर उनीहरूले चाहिँ त्यो व्यवहारमा लागू गर्दैन। तर तपाईँ र म चाहिँ परमेश्वरको जाति भएको नाताले अनि परमेश्वरको उपस्थितिलाई चाल पाउने व्यक्ति भएको कारणले यो कुराहरूबाट चाहिँ हामी अलग रहनु जरुरी छ। हालेलुया। त्यस कारणले चाहिँ हामीले आफ्नो प्राण अनि आत्मा अनि यो तिनवटा शरीर, तिनवटै कुरामा चाहिँ हामी पवित्र रहन जरुरी छ, ताकि ख्रिस्टको त्यो उठाइ लगिने समय अनि अन्तिम दिनको लागि हामी चाहिँ तयारी हुन सकौँ। हालेलुया। अनि यो दिन चाहिँ तयारी हुने समय पनि हामी थुप्रो घटनाहरू हेरिसक्यौँ, पृथ्वीमा सबै कम्प्लिट भयो, अब चाहिँ अन्तिम दिन उठाइ लग्ने समय मात्रै बाँकी छ। अब प्रभु आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ हामी थाहा छैन, किनभने सबै वचन चाहिँ अब कम्प्लिट भइसकेको छ, कुनै पनि बाँकी छैन। हामी मत्ती 24 अध्यायमा पाउँदछौँ, त्यहाँनिर सबै कुराहरू भएको छ। अनि अन्तिम दिन त कुन बेला नै पनि पुरा भइसक्यो भन्दाखेरि इजरायल चाहिँ लगभग 19 कतितिर इजरायल देश स्थापना भयो, मलाई पनि बिर्सेँ एक्ज्याक्ट, तर त्यो जब इजरायल देश बनिँदै थियो त्यतिखेर नै अन्तिम दिन चाहिँ सुरु भइसकेको थियो। किनभने एउटा इजरायललाई चाहिँ अन्जिरको बोटसँग बाइबलमा तुलना गरेको छ। जब अन्जिरको बोटमा मुना पलाउँछ तब चाहिँ अन्तिम दिन आयो भनिकन तिमीले चाल पाऊ भनिकन मत्तीको पुस्तक 24 अध्यायमा पाउँदछ। त्यसको मतलब नि त्यो अन्जिरको बोटमा मुना पलाउँदै गरेको चाहिँ इजरायल एउटा देश संस्थापक अथवा एउटा देश चाहिँ छुट्टै बनिनु हो। अनि इजरायल देशमा चाहिँ परमेश्वरको ठुलो योजना छ। अनि त्यो देश बन्दै गर्दा नि अनि त्यो देशमा जब जब सङ्कट आउँदैछ त्यतिखेर चाहिँ अन्तिम दिन नजिकै छ भनिकन चाल पाऊ भनिकन परमेश्वरले बोल्नुभएको वचन हामी थुप्रै पाउँछौँ। सो यो कुराले चाहिँ हामीले अझै परमेश्वर चाहिँ ढोकाइमा हुनुहुन्छ भनिकन, अनि जब त्यो अन्जिरको बोट चाहिँ मुनाहरू पलाउन थाल्छ, येशू ख्रिस्ट चाहिँ ढोकाइमा हुनुहुन्छ भनिकन जान भनिकन लेखेको छ। त्यसको मतलब येशू ख्रिस्ट अब ढोकामा हुनुहुन्छ अनि उहाँको जातिहरू चाहिँ अब तयारी हुने, हातलाई काटेर फाल्ने या त अझै हात राख्ने, त्यो चाहिँ तपाईँ मेरो हातमा छ। अनि तपाईँहरूमा चाहिँ त्यस कारणले आज यहाँनिर छौँ अनि तयारी हुनु जरुरी छ। हालेलुया। अनि अर्को कुरा चाहिँ हामीले परमेश्वरको उपस्थिति अनि प्रेजेन्स अफ the God भन्दै गर्दा नि हामीले के कुरालाई सोची पठाउँछ कतिचोटि भन्दाखेरि नि परमेश्वरको उपस्थिति चाहिँ चर्चमा मात्रै हुन्छ अनि सङ्गतिमा मात्रै हुन्छ, आराधनामा उभिँदै गर्दा मात्रै हुन्छ भन्ने हो। त्यो कुराले पनि विश्वासीलाई चाहिँ आज बिग्रेको छ। अनि परमेश्वरको उपस्थिति अथवा परमेश्वरले तपाईँलाई कतिखेर छुनुहुन्छ भन्दाखेरि अब सङ्गतिमा बस्दै गर्दा भन्दा पनि अब सङ्गतिभन्दा अब तपाईँ टाढा हिँड्नुभयो, आफ्नै घरतिर हिँड्दै गर्दा पर पसलमा पुग्दै गर्दा येशू ख्रिस्ट परमेश्वर तपाईँको हृदयमा अब बोल्नुहुन्छ, त्यत्तिकै पनि परमेश्वरको उपस्थिति छ। त्यसै कारणले सङ्गतिभित्र मात्र हामी डराउने व्यक्ति पनि बन्नु हुँदैन। त्यो कुराले पनि मानिसलाई चाहिँ बिगार्दो रहेछ। किनभने बाहिर 6 दिन चाहिँ लखालिङ्गै जिउने, सङ्गति एक दिन आउँदा चाहिँ यस्तो स्ट्रिक्टली एकदमै प्रार्थना साथ तयारी गर्ने त्यो कुरा पनि होइन। तर तपाईँहरूमा चाहिँ हरेक दिन परमेश्वरको उपस्थिति तपाईँ जहाँ जानुहुन्छ त्यहाँ नै छ। अघि नै हामी गाउँदै थियौँ, आकाशमा पनि उहाँ हुनुहुन्छ, गहिराइमा उहाँ हुनुहुन्छ, सागरको गहिराइमा उहाँ हुनुहुन्छ, एकान्तमा, भिडभाडमा, अनि चर्चमा, चर्चभन्दा बाहिर, पसलमा, सबै ठाउँमा चाहिँ येशू ख्रिस्ट अथवा परमेश्वर हुनुहुन्छ।
आमेन। उम्,
त्यसै कारणले परमेश्वर अब तपाईँको जीवनमा कुन ठाउँमा पनि बोल्नुहुन्छ।
आमेन।
अब तपाईँ पर साथीहरूको भिडमा जानुहुन्छ, पुग्नुहुन्छ, अब त्यहाँनिर चाहिँ परमेश्वर बोल्नुहुन्छ कि औ त्यो चाहिँ यस्तो शब्द नबोल, त्यो ठाउँमा चाहिँ त नजा, परमेश्वर अब त्यहाँनिर बोल्दै हुनुहुन्छ तपाईँको जीवनमा। तर तपाईँले त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ। किन तपाईँहरूलाई के लाग्छ, परमेश्वर चाहिँ चर्चमा मात्रै बोल्नुहुन्छ, परमेश्वरको उपस्थिति चाहिँ मण्डलीमा मात्रै हुन्छ जस्तो हामीलाई लागेको कारणले नि आज शैतानले चाहिँ ती ठाउँहरूमा हामीलाई ढाल्दैछ। त्यसै कारणले अब चाहिँ कस्तो दिन आयो भन्दाखेरि चर्चमा भन्दा पनि बढी चाहिँ बाहिरीको जीवनमा चाहिँ हामी एकदमै होसियार रहनु जरुरी छ। किनभने चर्चमा त अलरेडी हामी गुरुबारसँग सबै माझमा छौँ, यसमा त हामी स्ट्रङ नै हुन्छौँ। तर जब हामी एक्लै जीवन जिउन थाल्छौँ अनि मण्डलीभन्दा बाहिर 6 दिनको जीवन बिताउँछौँ, त्यतिखेर चाहिँ हाम्रो मेन आत्मिक लडाइँ हुँदछ। हालेलुया।
आमेन।
हुन्छ, म आजको वचनलाई यतिमै राख्न चाहन्छु। तपाईँले सायद बुझ्नुभयो भन्ने म आशा गर्दछु। टाइम नभएको कारणले मैले एकदमै छोटोमा वचन बोलेँ। हामीले सुनेको वचन प्राण अनि आत्मा, शरीर, के के हो त? एउटा प्राण, एउटा आत्मा अनि शरीर।
आत्मा, शरीर।
यो तिनवटा कुरामा जो जो चाहिँ शुद्धतामा जिउँछौँ अनि पवित्रतामा जिउँछौँ अनि येशू ख्रिस्टको एउटा निष्खोट उहाँले अगौटे फलको रूपमा उहाँले उठाउनुहुँदछ र यो कुराको लागि हामी तयार हुनु जरुरी छ।
उम्।
हालेलुया। त्यसै कारण अबको दिनमा हामीले कसरी प्रार्थना गरौँ भन्दाखेरि आफ्नो शरीरलाई पनि अनि प्राणलाई पनि अनि आत्मालाई पनि हामी शुद्ध पार्नेछौँ र प्रार्थना मात्र होइन, त्यो कुरा अनुसार हामी चल्नेछौँ। हालेलुया। हुन्छ, आजको वचनलाई मैले यतिमै राख्न चाहन्छु। आउनुहोस्, म थोरै धन्यवाद दिन चाहन्छु परमेश्वरलाई यो वचनको लागिलाई म प्रार्थना गर्नेछु। धन्यवाद सर।